जुन भाइरल मान्छे तपाईँसँग बोल्न हुन्न र बा।
पसिना आयो। खोइ कहाँ छ फ्यान, कहाँ छ?
पसिना
पसिनै पसिना भयो मेरो त, पसिनै पसिना भयो।
किन एसी लाउनुहोस्, एसी।
एसी छैन, भिखारीको घरमा कहाँबाट एसी हुन्छ? अब यहीले हप्काउनै पर्छ।
आफूले आफूलाई भिखारी भनिदिएर यार, यति साह्रो त नभने हुन्छ के बा। तपाईँ कुन ठाउँदेखि डोल्माजी?
म पोखरा
ए पोखरीले हो?
हो नि,
पोखरा कुन ठाउँ?
पोखरा हलान चोक
हल्ला लेक्सेट अगाडि। साँच्चै हलान चोक हो?
हो कि? तपाईँ कहाँनिर हो?
लेखनाथ
लेखनाथ? ए नजिकै त रहेछ नि,
ओत्रे पारी। के नजिक हो नि, एक घन्टा लाग्छ यहाँ देखान जान।
एक घन्टाको बाटो नि केही फरक पर्दैन, हामी 3 दिनको बाटो त गइदिन्छौँ।
कहाँ हिँड्नुभयो तिनीहरूको बाटो?
ए कता कता हिँड्यो, कता कता, कसम।
मा कसम, आमा कसम खाने।
यहाँ सुन्नु, तपाईँको भ्युवर्सहरूलाई मेरो काभ्रेली डान्स हेर्नु भन्नु, मैले खतरा खतरा काभ्रेली डान्स हानेको छु, सबैजनाले हेर्नु भन्नु।
भिडियोमा होइन, एक गेम खेलाउँ, यदि मैले जितेँ तपाईँ यही लाइभमा काभ्रे डान्स खानुपर्छ।
लाइभमा त हुँदैन हजुर, लाइभमा त हुँदैन।
किन त्यस्तो
होइन बरु म वाट्सएपतिर देखाउँछु, यो लाइभमा देखाउने काम गर्नु हुँदैन क्या, आइडी गइहाल्छ।
वाट्सएपमा देखाउने मतलब?
डान्स
म त्यस्तो वाट्सएपमा हेर्ने मान्छे होइन यार, सरी यार।
केमा हेर्ने,
हजुर
केमा हेर्ने?
नै म त्यस्तो वाट्सएपमा हेर्ने नि त्यस्तो होइन यार। म घरमा श्रीमती छ, बच्चा छ, म कहाँ त्यस्तो वाट्सएपमा त्यो धाउँछु र म
घरमा बुढी श्रीमती त भइहाल्छ नि, मेरो पनि बुढा छ के।
कहाँ आएर फसेँ यार। अमितको भाइ welcome दाइ।
सेट भइगयो नि यो त, अनि सेट भइगयो नि यो त, अनि
हजुर के भएको?
किन देखाउन पाइन्न र?
ए के बोल्छ नि यार? एकैछिन हाम्रो अमितजीको रिक्वेस्ट आएको छ, कहाँ जानुभयो यार? अमित ए कटिहाल्नु भयो नि त यार। अमितजीलाई रिक्वेस्ट पठाउनु भनेको अर्को जोइन भइहाल्नु साथीहरू यार।
अनि खान खान भयो। तपाईँको छोरा हो कि छोरी जन्मिनु भएको अरे?
अमितजी प्रेसिडेन्ट के साल खबर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। के छ तपाईँ?
नमस्ते नमस्ते अमितजी,
ठिकै छ हजुर।
नमस्कार हजुर, नमस्कार। के हो रुबेन भाइले त जहिले पनि कोही न कोही बोकेर आउनुहुन्छ, के हो?
होइन यसो जोइन गरौँ भनेको उहाँ पोखरादेखि रहेछ कि उहाँ चाहिँ हल्लान चोक।
ए डोलमा जी हुनुहुँदो रहेछ नि उहाँ त।
तपाईँ हामी भेटेको थियौँ नि हल्लान चोक, उहाँदेखि रहेछ।
तपाईँले मलाई बिर्सिनु भयो होला अमितजी।
हलाङ चोक अरे?
हल्लान चोक गरेको उहाँ चाहिँ
ए अच्छा अच्छा,
त्यो लेक साइड अगाडि क्या तपाईँ भेटेको थियौँ नि
खै मलाई के थाहा, पोखरा बारे मलाई थाहा नै छैन, म काठमाडौँ बारे सोध्नु नि।
है। पोखरा बारेमा थाहा लिएर महिलालाई के आउनुहुन्छ यार?
पोखराको त तपाईँ अब गल्ली गल्लीमा गएर कन्ट्रोभर्सी के
घुम्छ म उस्तै पऱ्यो लेक साइडतिर गएर म आफै हराउँछु यार। कहाँ गल्ली गल्लीमा घुम्ने अमित यार?
है? अस्ति भर्खर गल्ली गल्लीमा गएर तपाईँ काण्ड निस्क्यो होइन?
फेरि त्यही काण्ड यार, ए प्रभु यार।
अमितजी यहाँ सुन्नु न अमितजी, रोबिनजीसँग भेटौँ भनेको मान्नु नै भने यसो सम्झाइदिनु न।
हजुर भएको उहाँलाई बेकारमा तिन चारवटा काण्ड निस्किसक्यो, अर्को काण्ड के निकाल्नु पर्यो?
हे तेरिका, हामी त्यस्तो काण्ड सानो निकाल्दिनौँ क्या है। है रोबिनजी,
मैले कुन चाहिँ निकालेको छु र कस्तो काण्ड सानो निकाल्दिनँ हो।
के भने हामी त कहाँ काण्ड निस्किनु।
हातमा फेरि अब हातमा हात समातेर नाचेपछि अब फेरि के होला?
म्यागन नमस्ते,
ओइ
नमस्ते दाजु।
लस्स साथीलाई
खोइ आज त मलाई के गेम पठाएको छ त, के हो, खत्रै छ क्या हो?
त्यहाँ हो, म भर्खर आएको।
च्यालेन्ज गर्न आएको क्या अमितजीलाई यार।
रविदालाई नभेटेको धेरै भएको थियो, त्यही भएर।
खै अब मैले अब कहिले जिन्दगीमा गेम नपठाउने पठायो भने त तर्सिन्छ हौ आजभोलि। के हो, धोबी हान्न खोज्छ
3 versus 1, बाफ्रे।
उहाँ त एक्लो हो, उहाँ त तिमी हामी त
के गर्नु
Double tap guys, everyone double tap.
जसरी नि लुट्ने हो, बरु एक्लै लुट्छु भनेर बस्छ।
मेरो त सबसे कम्ती हुन्छ होला यार, लाजै लागेर आउँछ।
ओइ गाइस डबल ट्याप हान्नु न यार, के हो?
गाइस, भएको जति डबल ट्याप गरिदिन्छु है। म त के हो, हराएँ त।
आज त मैले पनिसमेन्ट गेम खेलेँ नि, थाहा छ रुबेन भाइ?
कोसँग?
Guys double tap, double tap guys, double tap.
ल ब्रान्डेडसँग पनिसमेन्ट खेले, उसले आज दारी काट्नुपर्ने यसरी सिधा बनाएर भनेको छु है, उसलाई दारी काट्न पठाएको छु। अनि सङ्गीतासँग खेलेको, उसले एउटा किबोर्ड बजाएर गीत गाएर राख्नुपर्ने, भिडियो हाल्नुपर्ने। अब आज तपाईँहरू दुईजना तिनजनासँग पनि खेल्नुपर्छ, भन्नु म एकवटा पनिसमेन्ट दिन्छु।
हेर ल,
मैले मेरो अलिकति भएको दारी हातबाट लिएर काट्न लगाइदिएँ, अब ताको गाडी फल्ने हो।
ठिक हो। अब त्यो जुवा काट्ने अब, किनभने
जुगा त छोरा मान्छेको सानो म त काट्दिनँ यार। हुन्न हुन्न हुन्न,
अब सान र बेसान निस्किसकेको छ, अब किन बेकारमा
गाइस डबल ट्याप सबसे कम्ती हेर।
होइन साथीहरू?
जुवा काट्ने काम त हुन्न अमितजी यार। यो कहाँ यो छोरा मान्छेको राउडी राठोड, राउडी राठोड, विक्रम राठोड।
अलि लामो भए पनि हुन्थ्यो, सेलरोटी हुन्थ्यो।
झुकेगा नहीं साला।
त्यसपछि के हो?
ए जुवाले मान्छेलाई कति ह्यान्डसम देखाएको छ यार। ए जुवामा कति केटी मरे हाम। ए फाल्तु पैसा त म त पुरा छुच्नु रस्नु हुन्छु नि। अनि
हो, बेस्ट आइडिया, तपाईँले अहिले ठिक भन्नुभयो, किनभने तपाईँलाई त्यो छुचुन्द्रो जस्तै बनाउनु परेको छ, ताकि बुहारीलाई किन दुःख नहोस्। लास्टै दुःख भएको छ अहिले क्या, धेरैजनासँग सल्केर लास्टै गाह्रो भएको छ, त्यही भएर चट्टै काटिदिनु पाए भन्दा बेस्ट।
तर बिहेको दिन मैले दारी जुवा चिल्ले पारेर आएको, म त कस्तो कस्तो लाएर छ्या ला यार।
साथीहरूलाई देख्नु बिहेको दिन चाहिँ जारी जुवा काटेर चाहिँ अब आज कटाउने हो।
हो बाबु अमितजी कहाँ दाइ भर्सेस भाइ त हुन्न यार।
एक दिन फसाइ फसाइ
मेरो त जुवा अनि म्यागेनको चाहिँ के को जुवा काट्ने थियो नि?
हजुर, उनीहरूलाई गीत गाउन लाउने।
अब म्यागेनले गाउँछ खै
गाउँछु गाउँछु, म गाइदिन्छु।
Guys, double tap guys.
Rabin दाइले जुङ्गा काट्नु भयो भने म गीत गाइदिन्छु ल।
तिमीले ताक्नु पार्दैछ त्यो कपाल काट्ला। आफूले चाहिँ गीत गाउने रे, हामीले जुवा काट्ने।
त्यही भन्नु भएको नि।
अनि डोलमाले चाहिँ के काट्ने? ए नै सरी,
डोलमाले डान्स गर्ने,
नाच्दो रहेछ कार्बोरेसन बाबा नाच्दो रहेछ डोलमा।
त्यही गर्ने।
Guys, double tap, double tap, guys.
तपाईँको त अनि कहाँतिर तपाईँले खोर्सानी के अरे भोटिनीलाई खोर्सानी पिस्न लाएर बाटामा हालेको भाइरल भएको त
कहिलेको?
खै कहिलेतिर गर्न लाउनु भएको थियो?
15-20 दिन भइसक्यो।
त्यो भाइरल भएको छ त टिकटकमा हिजो आज।
के भाइरल यहाँ त म बोल्ने बित्तिकै भाइरल।
गाइस डबल ट्याप।
अब कुलबासँग लाइभ बसेको नि भाइरल भएको थियो, अब भइरहन्छ यहाँ त। कति बेला के बोल्छ भनेर रेकर्ड गरौँ भनेर बस्छन्, राम्रो कुरा भन्दा नराम्रो कुरा भाइरल हुन्छ यहाँ। अब भर्खर यहाँ अदालत बोलाउनु पर्छ, अब उसलाई लिने बित्तिकै जोड्ने रेकर्ड गरेर कुन चाहिँ हालिहाल्छ, फेरि त्यो भाइरल हुन्छ। यहाँ त गाह्रो छ,
त्यही त, त्यही त। अदासँग चाहिँ तपाईँको किन भाइरल हुन्छ?
दर्शकले त्यही मनपर्छ के अरे के अरे।
मैले उल्टी हानेको देखिरहेको थियो।
म्यागेन चाहिँ बुझेर हाँस्यो कि नबुझिकन हाँसेर?
उल्टी हानेको देखेर
तिमी बुझेर हाँस्यो कि नबुझिकन हाँस्यो हौ?
होइन कि मैले देखाएको थियो क्या उल्टी हानेको।
हाब्रेले
सबसे लाइफकै बेस्ट पनिसमेन्ट भन्दै हुनुहुँदो रहेछ।
हाब्रेले त फिलिपिन्स हाब्रेले हो, आरिसले हो क्या।
उल्टी हाने
डेन्जर पुरा उसमा गएर जेमेस्टिक हान्थ्यो कि पुरा सेक्युरिटी गार्डले थकाएर भागी। त्यसले गर्छ कि घरिको त पनिसमेन्ट त।
स्विमिङ पुलमा अरे। स्विमिङ पुलमा
स्विमिङ पुलमा गएर जेमेस्टिक हान्थ्यो कि पुरा यो भाग त पटाक्क।
Guys, double tap. Guys, double tap हान्नु त।
अनि हिजो बेलुकाको लाइभ हेरेको थियो।
तिमी आफू होस भएर पनि लाइभ हेर्छ हाम्रो,
कहिलेकाहीँ हेर्नुपर्छ, लास्ट मजा हुन्छ अरे क्या।
त्यही मजा हुन्छ रे एउटा। कसले गर्दा रिचार्ज गर्न हान्दै हुन्छ भनेर क्या।
हिजो बेलुकाको लाइभ त साह्रो थियो।
रिचार्ज गरेर चाहिँ होइन, रुबेनपट्टि नहान्नु, अगपट्टिमा हानेर रुबेनलाई चाहिँ दुःख दिनु है।
म्यागेनले त्यस्तो हान्दिनँ बिचरा, होइन म्यागेन?
दाइ र म त थुप्रो भइसक्यो पनिसमेन्ट म्याच नखेलेको।
म्यागेन तिमीले कहिले मेरो अपोनेन्टमा हान्दिनौ नि है?
हजुर, मैले कहिले गिफ्टिङ गर्छ हौ?
म अस्ति छुच्ची रहेछ, म जस्तै माग्ने मात्र रहेछ यार।
अब फेरि उहाँले फेरि म पनि माग्ने तपाईँ पनि माग्ने, माग्नेले के माग्नेलाई दिने भन्ला नि।
म त जस्तै माग्ने मात्रै हो। त्यही त।
माग्ने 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 भन्छ नि, माग्नेले उहाँ 61 लाख कमाइसकेको फिल्म खेलेको।
के अरे
माग्ने बुढाले उहाँ 61 लाख कमाइसक्यो उहाँ एउटा फिल्म खेलेको।
है?
माग्ने माग्ने भन्छन्, माग्नेले उहाँ डाइरेक्टरमा माग्ने बनिसक्यो अब।
यो साथीहरूले कसको कहाँतिर कुन चाहिँको बढी स्कोर आएको देख्छ त्यसलाई जोइन गर, जोइन गर भन्छन् यार। अब R20 भने को म चिने छैन, जोइन गर भन्छन् त। यही खेला हेरेर बस्नु न।
कम्पिटिसन भयो भने तपाईँलाई पनि गिफ्टिङ आउला भनेर होला नि दर्शकले।
होइन नि, जसले चाहिँ ट्याप ट्याप पनि गर्दैनन्।
तपाईँ कहाँ गिफ्ट बाटो गरेर
अनि उनीहरूको काम अनि यता र उति हेर्ने होला नि त नि।
के
ट्याप ट्याप पनि गरिदिँदैनन् त्यहाँ।
Guys, double tap.
उनीहरूको कोही कसैको ट्याप ट्याप गर्ने काम, कसैको कहाँनिर म्याच के भइरहेछ, को गेम खेलिरहेछ भन्ने हेर्ने काम सबैको आफ्नो होला नि
Everyone double tap.
तपाईँ कहाँ त ट्याप गर्नै पर्दैन कि ड्याङ्गी युनिभर्स आउँछ।
डिपार्टमेन्ट।
मेरोमा
कसको?
हाम्रो यहाँ पो कोही नभएर डबल ट्याप डबल ट्याप आउँछ। राति सुत्ने बेलामा 70 लाख डबल ट्याप पुग्छ यहाँ, 6-7 मिलियन। तर
कसरी थाहा हुन्छ?
गाइस 23 डबल ट्याप गरौँ न गाइस।
कसरी थाहा हुन्छ?
ए माथि हुन्छ डबल ट्याप डबल ट्याप के।
मेरो स्कोर त हेर्नु,
कहाँ थाहा हुन्छ? यो माथि त
अनि अहिले 1,30,000 डबल ट्याप पुगिसक्यो।
Thank you.
तपाईँको मेरो 601.7 मेरो 6 लाख पुगिसक्यो।
राति सुत्ने बेलामा गेम च्यालेन्ज भएर राति सुत्ने बेलामा अहिले 7-8 मिलियन
हिजो त 12,000 थियो यार भ्युवर्स
होला। कसको?
तपाईँको।
तिमीलाई रमाइलो लाग्छ मेरो लाइभ हेर्न?
Thank you आखिर आखिर किन?
एउटा गोरी गोरी केटीसँग खेल्दै हुनुहुन्थ्यो नि।
तिमीलाई रमाइलो लाग्छ गेम हेर्न?
मेरो त पिटी छ।
म लाइभ सिद्ध्याएर सुत्ने बेला तपाईँको लाइभ हेर्दै सुतेको हो म।
ए मेरा बा, मेरै मसँग गेम खेल्ने होस्टर मेरै फ्यान रहेछ क्या।
जे पाए
अनि के छ त नि म्यागी चाउचाउ?
अब यहाँ एकजना बिहानदेखि एउटाले नम्बर कुदाइरहेको छ होइन, डिजिटल भिखारी बाजे भनेर होइन।
ठिकै छ,
अमित सर नमस्कार, हजुरसित जरुरी के हो किरा छ, किरा छ भनेर ल्यायो होला, किरा छ होइन, किरा छ।
सङ्ख्या किरा छ भन्दिनँ न, सङ्ख्या किरा छ भन्दिनँ।
अनि हजुरलाई अनि फोन नम्बर लेखाएको छ तल, फेरि कुरा गर्नु भनेर फोन हान्नु भनेर पनि फोन नम्बर लेखिदिएको छ।
ए मेरा बा,
गाह्रो पो छ त।
अनि किरा छ भनेको छ। अब के
के किरा दिने उसलाई? सङ्ख्या किरा हो कि उहाँलाई?
खोइ राख्दै छ यार।
गाइस स्पिड जान्दा खोल 5000 मान्छे के
के किरा होला? 38 everyone.
38 38 38 38
गोर्खाली मेरो भाइ welcome back. Speed चाल्दा खोलम गाइज के हो यार?
त्यही भनेको रोबिन दाइको त्यत्रो भ्युवर्स भएर स्पिड च्यालेन्ज खोल्दैन हौ।
अनि भने करण बसेर भन्यो भने खोलिने बित्तिकै
ऊ 7वटा
औडा स्पिड चाल्नु हेर्न ए बा।
खोलिहाल्छ नि। अझै पुगेको छैन, अझै पुगेको छैन।
हजुर 4400 मान्छेले 38 रोज छैन यार।
8वटा रोज होइन।
रोजवाला होइन क्या, खै पनि के कसो यार 38 स्पिड चाल्नु मागेको थियो मान्छेले खुलेन।
अनि रोबिन दाइ त के हो, छोरालाई तेल नलाएर बेसी लाइभ बसेको बसै देख्छु त म त।
दिनभरि लाइभ बस्छु म, दिनभरि त म श्रीमतीसँगै हुन्छु। आज त अम्मी चाहिँ घरमा बसेर झगडा।
दिनभर चाहिँ तेल लाउने हो त, अनि अहिले पो लाउनु पर्छ त बच्चालाई तेल त।
आज त कति श्रीमतीलाई बच्चालाई मात्र कहिले आज त रिस उठेर म गएर फिल्म हेरेर आएँ।
त्यो नगएको
संसार त गएर जानु त, तर पोखरातिर गएर यसो फिल्म हेरेर आएँ क्या आज त पुरा सभागृहमा गएर यो आमिर खानको नयाँ फिल्म हेरेर आएँ यत्र सिटी
ए अमिर खानको कुन चाहिँ फिल्म आएर छ?
सितारा जमिन पर।
खतरा हँसाउँछ नि।
हँसाउँछ के तर पहिलाको जस्तो फिल्महरू जस्तो त्यति खासै ठिक लागेन मलाई। ठिक त ठिकै हो, एकदम मोटिभेसनलै छ, तर थ्री इडियटहरू यिनी एकदम यो दङ्गल यिनी जस्तो त्यति खासै भएन। कति खै के नामले जस्तो लाग्यो कि।
खै मलाई पनि म नै फिल्म हेर्न जान्थेँ, यो 2 महिना भइसक्यो, साथीहरूले खोइ बोलाएको छैन, नत्र हलमा गएर एक निन्द्रा सुतेर आउँथेँ म जहिले।
ए फिल्म हेर्न जाने एक निन्द्रा अनि पिके फिल्म
म त निदाउँछु त मजाले, अनि बेला बेलामा भुर्ती रहेछु
कोसँग गएको रे?
हलमा गएर निदाउने भनेको म त इङ्ग्लिस फिल्ममा मात्रै हो।
होइन। अनि
ए
इङ्ग्लिस भन्नाले कुन चाहिँ नि?
इङ्ग्लिस फिल्म कुन चाहिँ?
अनि बुझ्दैन, अनि इङ्ग्लिस बुझ्दै बुझ्दैन जुनै पनि। अब इङ्ग्लिस मुभी बुझ्दै बुझ्दैन र दिदीको छोरीहरू इङ्ग्लिस मुभी हेर्ने भन्छ।
प्यारी समझ गई। प्यारी समझ गई।
के हाँसु भयो जे पाए त्यही।
इङ्ग्लिस फिल्म भन्छ। अनि
अनि इङ्ग्लिस फिल्म हुँदैन त भनेको। हिजो अस्ति नै ड्रागन मुभी थियो।
म त फिल्म हेर्न गएको, दुईजना मलाई चिनेका सेक्युरिटीहरू हुनुहुँदो रहेछ त्यो फिल्ममा। 12:30 को फिल्म यत्र आएको हुने 11 बजे पुग्दिरा, 1.5 घन्टाभित्र यत्र। उहाँहरूले टिकटक बना भने टिकटक बनाए, चिन्नु भएको रहेछ। बसेँ चिसो एसी खाएर, ए हाफ कट लाएर हाफ प्यान्ट लाएर गएको त दिमाग चिसो लाएर हैरान। पोखरा भन्ने मात्र लास्ट गर्नु छ।
तर साँच्ची हो क्या, के अरे लास्ट टाइम होइन म पोखरा जाँदाखेरि रुबेन भाइ कहाँ छौ, कहाँ हुनुहुन्छ भने त फिल्म हलमा अरे, जहिले पनि फिल्म हेर्न जाने जाउँ त।
2 महिनामा एकचोटि हो।
बुझ्यो साथीहरू हो कि? ल भन्नु त, त्यो बेला नि तपाईँ फिल्म हेर्न जानुभएको
थिएँ 2 महिनामा एकचोटि यसो हेर्नमा कहिले काहीँ यसो मुड फ्रेस गर्नको लागि जान्छु।
मलाई थाहा भयो क्या, मोड फेस गर्न गएको कि बुहारीबाट आँखा छलेर भाग्यो, त्यो चाहिँ थाहा।
अनि त्यो सेक्युरिटी गार्ड केटीले मलाई भन्थ्यो क्या अमितजी, दिउँसोमा त खासै आउनन्, रातिमा त यहाँ त पुरा जोडीहरू मिलेर आउँछन्, कुनाको सिट च्याप्छन् भन्छन् के अरे।
के भन्नु
पक्कै तपाईँको त्यो टिकटक हेरेर उसले कोही न कोही तपाईँले पनि लिएर आओस् भनेर त्यसो भने हो, आइडिया सिकाइदियो।
रातिमा त सम्झिने मात्र, श्रीमतीले दिउँसोमा जान दिएन, रातिमा दिन्छ खुबै।
आइडिया सिकाइदियो।
त्यही जान पनि आज बच्चाको लागि झुल किन्ने काम थियो, त्यही भएर गएको हो।
यहाँ कसले एउटा साथीले यहाँ कमेन्ट लेखिरहेछ, मोनासँग गयो होला भन्दै लेखिरहेछ।
Guys, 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 double tap.
गएन बिचरा हस्पिटलमा उ गर्ने बेला आएको थिएँ मोना, त्यसपछि भेटेन यार। मोना त कुलबाईसँग सल्की
फर्काउ वाला।
फर्कावाला के अरे त मुनासँग त कुलबाईसँग फर्काइसक्यो।
Guys, double tap, guys, double.
अस्ति मक्ख परेको थिएँ, हाम्रो बिहा हुन्ला तिम्रो साइड ला भन्दै हामीलाई भोटिनी र म त कबाबको हड्डी जस्तो भयो यार।
हो र?
दोरी दोरीमा कुलबाईलाई पट्टाइ के अरे, अर्को आउँछ फेरि हाब्रे फेरि यत्रो थुतुन लिएर फेरि कुलमा आएँ भन्दै। ए प्रभु, वारी जमुना पारी जमुना कहाँबाट आउँछन् यस्ता नमुना भने जस्तो भयो। साँच्चै गर्लफ्रेन्ड बोकेर अहिलेसम्म गएन फिल्म हलमा हामी यार।
हो।
Guys, double tap गरौँ guys.
बरु श्रीमतीलाई बोकेर बरु कुन चाहिँ फिल्म गर्थेँ कि त्यो राई महिलालाई गाउँ छोडा भन्नु हो, त्यो फिल्म हेर्न गएको थिएँ म श्रीमतीलाई बोकेर। अनि काठमाडौँमा मिरुना मगरको फिल्म हेर्न गएको थिएँ काठमाडौँ हुँदाखेरि। त्यति हो यार, कहाँ गर्लफ्रेन्ड बोकेर जान्छ यार।
अनि तपाईँले त्यत्रो पहिला बिहे गर्नुभन्दा अगाडिको त्यत्रो गर्लफ्रेन्डहरू तपाईँ हलमा नगइकनै छोड्नुभयो?
यो प्रश्न मलाई कि म्यागेनलाई हो? ए होइन यार रमेश यार, कहाँ गर्लफ्रेन्ड बोक्दै फिल्म हलतिर लाने मान्छेले के भन्छ यार, एक एक मान्छेले चिनेछ यार, भिडियो गरेर हालिदियो भने अपराध हुन्न।
अनि त्यो बेलामा तपाईँले कहाँ चिन्थ्यो र पहिलाको?
पहिला त गर्लफ्रेन्ड हुन पर्ने, अहिले कुन छ र यार।
अनि त्यो गाउँमा तपाईँ अनि अहिले पनि भेट्न जानुहुन्छ त बेला बेलामा?
Thank you guys.
त्यो
लो फेरि अब गाउँ आमा बाबालाई भेट्न पनि जान्न पाइने यार, कस्तो ए गाडी स्पिड जान खोला यार,
बेला बेला त अनि भुपू भेट्न जाने भन्दै गाउँ जानुहुन्छ।
Eugene, thank you Eugene. Thank you Sita.
ओ साथीहरू 36 रोजेस रिटर्न, let's go.
कहाँ भुपु यार,
यति बेला चाहिँ भाउजूले हेरिरहनु क्या।
Guys, double tap, double tap, guys.
एउटा हातमा फाला गाइस, के हो स्पिड जान खोल्दिन है।
Thank you, thank you Akhil. Thank you Akhil किन?
कहाँ अहिले बुहारीले त हेर्दैन नि, कहाँ हेर्नु अहिले त बच्चामा
श्रीमती त आजकल त बच्चासँग भुले खान्,
Guys, double tap, double tap.
फुर्सद छैन। अहिले त उहाँ त फुकेको त्यो राग हुन्छ नि त्यस्तै भए।
के को रागो दिनभरि त उहाँ सेक्युरिटी गार्ड गर्न त म जानुपर्छ, घुम्नै पाइन्न यार। यताउति बिहान उठ्ने बित्तिकै 10 बजे उठ्छु, उठ्ने बित्तिकै जाऊ ससुराल जाऊ, बच्चा बच्ची हेर, फेरि 5 बजे फेरि घर आऊ, कति बेला घुम्ने कति बेला जाने के भेट्नु भने।
के छ हजुर, के छ?
अनि बिहान 6 बजे, बिहान 5 बजे घाम लाग्छ, अनि तपाईँ 10 बजीसम्म किन सुत्नु त?
त्यति बेला त अमुजी यार राति सुत्ने बेलामा 1 बज्छ यार। अनि निन्द्रा पुरा भन्दा त मान्छेको नसा दुख्छ नि त। अनि
हो र?
निन्द्रा पुरा भन्दा मान्छेको मेरो त आँखा दुख्छ, नसा टाउको दुख्छ, कस्तो हुन्छ नि त्यही भएर निन्द्रा पुरा के हुन्छ।
अझै टिकटकमा हुनुहुन्छ तपाईँ?
अहिले मेरो निन्द्रा पुगेन भने म यहाँ अहिले हाई हाई काँडा काँडा गर्छु, इनर्जी नै आउँछ, आउन्न क्या यार।
ओके।
रात किन हुन्छ हजुर भनेर गाउँबाट बहिनी आएको थिएँ, बहिनीलाई अनि दाइको छोरीहरूलाई लिएर गएको थिएँ।
यहाँ एकजनाले भनिरहेछ पण्डितजीले हालेको फोटो उहाँको आफ्नै हो रे, होइन?
हजुर
त्यो पण्डितजीले खै कसको फोटो ल्याएर मेरै फोटो हाल्नु।
रात किन हुन्छ हजुर किन हुन्छ भन्ने फिल्म हेर्न गएको थिएँ, ठ्याक्क एन्जिला फिल्म हेर्न गएको, ठ्याक्क एन्जिले देखिरह म त फिल्म हलमा।
जोशी welcome है।
अनि हाम्रो बहिनी त सरप्राइज भइदिएर, ओहो पोखरा कति समयपछि फिल्म हेर्न आएको, ठ्याक्कै एन्जिलालाई देखेँ भन्छ खुसी भयो कि हाम्रो बहिनी त फोटो खिच्न गयो, यत्राको मौका पाउने पाएन, अरूले खिचेर लाग्यो हामी।
को यो पण्डितजी भनेको चाहिँ फेरि?
पण्डितजी थाहा छैन? उहाँ पनि एकताका टिकटकमा खुङ्खार चिन हुनुहुन्थ्यो।
अहिले पनि बबालै हो। उहाँको आइडी गएको हो र कसो र?
छैन, गएको छैन, उहाँको आइडी गएको होइन, उहाँको लोगो चाहिँ गएको।
ए त्यही त, बिहान तपाईँको लाइभ हेर्दा भन्नुभएको छ क्या,
इफेक्टै गयो नि, इफेक्ट गयो नि भरे बिचरा।
बिहान मैले तपाईँको लाइभ हेर्छ क्या।
ए त्यो बाँदरको वाला इफेक्ट लगाएर ऊ ऊ गरेर बोल्ने।
त्यो लोगो किन्न पर्छ र कि इफेक्ट कसो हो
त्यो टिकटकले लोगो हटाइदियो क्या,
किन?
अपडेट हुँदै जाँदै हटाइन्छ नि त।
हटाइदिन्छ, हटाइदियो क्या, त्यो लोगो हटाएर अनि गाह्रो भयो।
Santosh Thapa welcome. Let's go all together है साथीहरू सबैजना है, डबल ट्याप लाइक है।
4000 मान्छे भएर गाइस के हो यार, हामी एउटा बुस्टिङ त रिसिभ गरौँ यार।
Guys double tap everyone. हामीले त तिनजना भएर नि एक खेप नि जित्दा खाएन नि।
पहिला पहिला हाँस्नको लागि पहिला कमेडी सो हेर्थेँ, अहिले हाँस्नको लागि म डोलमा र म म्यागनको स्कोर हेर्छु।
लास्टै भन्यो।
सय त कटाउने बेसी नगर यार,
गाइस डबल ट्याप भन्नु न,
दाइ 100 कटाउनु त।
सय कटाउनु न गाइसहरू, ट्यापै भन्नु न।
सय त कटा यार।
आजभोलि म्यागनले के अरे पनिसमेन्ट गेम खेल्न छोड्यो र?
कसले? म्यागनले पहिला पहिला खेल्थ्यो क्या खै।
अँ
ल आज खेल्नु है।
रबिन दाइ भागिहाल्थ्यो नि पहिला पहिला त, अहिले चाहिँ नडराइकन खेल्नु हुँदो रहेछ। पहिला त ए
को
तपाईँ पनिसमेन्टदेखि भागिहाल्नु।
ल म निस्किन्छु है त ल। Thank you so much.
पैसा कमाउनु पर्न, बच्चाको डाइपर फेर्नु पर्यो नि त अनि म्यागन।
Okay, bye bye, thank you, thank you, thank you.
ल हुन्छ ल, bye bye.